शहरी विकास मन्त्रालयले एकीकृत शहरी विकास योजना अनुरूप पहिलो चरणमा 90वटा नगरपालिकाहरूको आशय पत्र मूल्याङ्कनको काम सम्पन्न गर्न लागेको छ। त्यस्तै दोस्रो चरणमा हुने 95वटा नगरपालिकाको आशय पत्र मूल्याङ्कनको काम पनि अघि बढेको मन्त्रालयले जानकारी दिएको छ। दुई चरणमध्ये पहिलो चरणमा 90वटा नगरपालिकाको 5 प्याकेज र दोस्रो चरणमा 95वटा नगरपालिकाको 7 प्याकेजमा सूचना प्रकाशित भई सोही अनुरूप आशय पत्र प्राप्त भएको मन्त्रालयका प्रवक्ता शम्भु केसीले जानकारी दिनुभयो।
हाम्रो टार्गेट त 46,000 छ, अझ यो त 6 अरब त हाम्रो सबै बन्छ भनेर अनुमान गरे होइन यो त,
दुई वर्ष बन्दैन। अर्को दोस्रो।
किनभने हाम्रो चाहिँ यो अब निर्वाचित पदाधिकारीहरू आउँदै हुनुहुन्छ सभासदजीहरू, त्यसपछि छनौट क्रम फेरि 46 जिल्लाको मात्रै छनौट भएको छ। अब बाँकी 32-33 जिल्लाको छनौट हुँदै गर्दाखेरि त त्यो सम्झौता गर्ने सङ्ख्या बढ्छ, कतिपय पहिलो किस्ता दिएर पनि पुग्ने हुनसक्छ।
शहरी विकास तथा भवन निर्माण विभागको डिभिजन कार्यालय मार्फत हालसम्म 12,199 जनता आवास इकाइ गठन भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेक अन्य जिल्लामा 46,000 आवास इकाइ निर्माण गर्ने काम भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले 21,360 आवास इकाइ निर्माण गर्न तथा थप 25,000 आवास इकाइको दोस्रो कितासम्म भुक्तानी गर्नलाई 8 अर्ब 44 करोड 16 लाख 91 हजार रुपैयाँ आवश्यक पर्ने जनाएको छ। चालु आर्थिक वर्षमा आवास इकाइ निर्माण कार्य सम्पन्न 6 अर्ब 44 करोड 5 लाख 65 हजार रुपैयाँ रकम आवश्यक छ। चालु आर्थिक वर्षमा आवास इकाइ निर्माण कार्य सम्पन्न गर्न 6 अर्ब 44 करोड 5 लाख 65 हजार रुपैयाँ रकम आवश्यक छ। तर अर्थ मन्त्रालयले उक्त रकम प्रदान नगरेको शहरी विकास तथा भवन निर्माण विभागले जानकारी दिएको छ।